ओ बुढी, ओ बुढी, कति पुछेको यो खुइलिन आँटिसक्यो। तिजको बेलामा माइत जानु पर्दैन?
म यो साल माइत नजाने के, म तपाईँसँगै तिज मनाउनु, म बुढासँगै मनाउने।
बुढासँग मनाउने त अरू कति दिन हुन्छन् हुन्छन्, कति पर्व आउँछन् आउँछन्। तिज भनेको त आमासँग माइत गएर मनाउने हो क्या। कुरोको त तयारी गर माइत जानलाई।
अनि तपाईँलाई चाहिँ मलाई खेदाउने यो किन आपत? यहाँ के अरे गाउँका भुपू मायालुहरू पनि माइत आउँछन् अनि हिही गरेर इत्रिउँला भन्ने होला होइन तपाईँको दाउ।
राम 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 राम, कस्तो पाप बोले कि त माइत नआँदाखेरि यो समाजले यो दुनियाँले के भन्छ मलाई?
छोड्नु यहाँ।
कस्तो अपराधी बुढो रहेछ, तिजको बेला पनि बुढीलाई माइत पठाउँदैन, त्यस्तो बदनाम हुनु छ मलाई। माइत जा।
कसैले के म माइत गइनँ, तिजमा पनि माइत गइनँ भने माइतीपट्टिको के भन्छ? राम राम हेर सीमाले कस्तो घर गरी खाकी।
त्यस्तै भने तर चुला घरि घरि खाके दुःख दिएको आउन पनि दिएन कस्ता खालका ज्यामरा ज्वाइँ।
भन्छन् चाहिँ राम राम हेर ज्वाइँले कति माया गरेको, सास ससुराले कस्तो छोरी जस्तै गरेको।
यसो गर, तँलाई के चाहिन्छ म दिन्छु, त यो दुई दिन माइत गइदियो बुढी, माइत गइदियो गइदियो ल, यो धेर नपुछ, माइत गइदिए, माइत गएर तिजाको रहेर आयो बर्लीको डान्स त फेरि यस्तो यस्तो डान्स चाहिँ नगर्नु, फेरि कुरा बुझिस्, यस्तो पक्रेर पोल डान्स नगर्नु ल।
छोड्नु त, यति पुछेर गर्छु म, यति पुछिसक्छु। के लड्न खोजेको फेरि हेर न।
चिप्ल्याएर मार्छ यी धेर कस्तो चिप्लिने भइसक्यो, कति पुछेको तैँले?
छोड्नु जानु, यहाँ सबै पाइला बनाएर अहिले पुछेको नपुछे बनाइसक्नु।
त माइत तयारी गरेँ।
म जान मन लागे जान्छु, जान मन नलागे जान्न नि। के तपाईँले भनेर हुन्छ यहाँ?
हेलो हेलो, खोइ बुढी त माइत जाने कुरै गर्दैन यार, मेरो त बुढी माइत जान्न क्या आज।
कोसँग बोल्दै हुन्छ तपाईँ? तपाईँ त्यहाँ कोसँग बोल्दै हुन्छ?
के होइन,
कोसँग? कसलाई बुढी माइत गइन मेरी भनेर को?
के होइन, आज पानी पर्न सक्छ भनेर त्यो सौ आएको क्या, त्यो म्यासेज आएको, त्यो फोन त्यो टुडुङ गरेर आएको क्या।
कहाँ आएको मेसेज?
ए
तपाईँको म चालामाला बुझ्दैछु है, तपाईँ यसरी मलाई यहाँबाट जा माइत जा भन्ने मान्छे त होइन, किनभने घरमा काम गर्नुपर्छ भनेर तपाईँ दुःख पाउने मान्छे हो। भन्नु तपाईँको के छ आजको प्लान?
तँलाई माइत जा तिजको बेलामा भन्दा नजा,
अब त म जाउँ कि नजाउँ भनेर सोचेको थिएँ, अब त कन्फर्मै जान्न, एक जान्न, दुई जान्न, तिन जान्न,
त नजा, त नजा, त नजा, त घर यहाँ बसेर सबै काम गर, लुगा सबै चिज गर जा। म
केही गर्दिनँ आज। अब भोलि त म माइत गइनँ भने त सबै काम बुढाले गर्नुपर्छ, घरको पकाउनेदेखि लिएर सबै।
चाहिँ एकछिन हिँडेँ बाहिर फेरि घुम्न त
कहाँ कहाँ कहाँ? यहाँ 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 आउनु, यहाँ कहाँ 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 हिँडे? कहाँ तपाईँ चाहिँ कहाँ हिँडे?
नाटक नगरेसीमा
तपाईँ चाहिँ कहाँ हिँडे?
होइन, ऊ त्यहाँ एकछिन त्यहाँ मेरो काम छ, चोक छ, जानु छ त्यहाँ त
तपाईँको चोक चाहिँ किन जानु? अब तपाईँ दुई दिन हिँड्न पाउनु न।
बाइक सर्भिसिङ गर्न दिएको त्यहाँ रे।
तपाईँको यहाँ सबै हो माइत झोला बोकेर आएका छन् तपाईँका भूतमायाहरू। तपाईँ यहाँबाट बाहिर निस्किनु।
गाउँका चेलीबेटीलाई भुमाया भन्छस् तर लास्टसम्म छैन, तब त्यो आएको भुमाया हुन्छस्, अलिक उल्टो उल्टो गर्छस्। त्यो मेरो बाइक सर्भिसिङ गर्न दिएको छ, म हिँडेँ लिनलाई।
तपाईँको सर्भिसिङ मैले अस्ति एकचोटि देखिसकेको छु। नाटक देखाउनुहुन्छ? यहाँ छोड्नु, यहाँ छोड्नु, तपाईँ पर्दैन, भित्र जानु। तपाईँले केही कामै गर्नु पर्दैन, तपाईँ भित्र गएर थपक्क बस्नु, छोरोलाई दुई दिनको होमवर्क गराउनु जानु, तपाईँको कामै त्यति हो। बाठो मान्छे, म चिन्दिनँ होला तपाईँ नचिनेको बिष्ट हो।
जान्न यार, जान्न जान्न, कन्फर्मै नजाने भइसक्यो अब जान्न। ल साथी केटा हो, त्यो प्लान क्यान्सल, अब घुम्न जाने कुरो छैन।
फेरि यहाँ कसलाई के भन्दै हुन्छ तपाईँ? तपाईँ कसलाई के भन्दै हुन्छ यहाँ?
पानी पर्न सक्छ, बाढी आउन सक्छ,
जतिखेर पनि तपाईँको पानी आउँछ,
खोलाका छेउछाउ किनारका छेउछाउ बसेकाहरू सतर्क रहनु होला भनेर फोन आउँछ,
जतिखेर। अनि तपाईँलाई चाहिँ किन फोन आउँछ त सतर्क रहनु?
सबैलाई आउँछ आजकल फोन, तेरो आफ्नो मोबाइल चाहिँ आउँदैन।
अनि तपाईँले बोल्नु पर्दैन, उताबाट मात्रै यताबाट गरेर तपाईँ के तपाईँसँग सल्लाह लिन्छन्? अच्छा, त्यो तपाईँले बोल्नु पर्ने त फोन आएको हुँदैन नि त।
जालो भइगयो, लु नजा त बस ल,
जान्न त के, तपाईँले नजा भन्दाखेरि चाहिँ यो जान्छ भनेर सोचेको होला, म जाँदै जान्न।
नजा नजा, यहाँ मिठो कुरो पकाएर खान चाँडो ल
मिठो कुरो त तपाईँले पकाएर खुवाउनुपर्छ, बुढीको व्रत हो भोलि, आज त एकदम बुढाले दर खुवाउनुपर्छ।
ल।